भयो रोलेक्स, भयो। भिडियो नगराउने, भिडियो नगराउने। ल, मेरो लागि पनि यही हो होइन, भात अनि यो च्याउको सब्जी छ। बाबाको खाऊ है, मलाई खुवाउने, बाबालाई खुवाउने। आ ल आ म रोलेक्स, तिमी खेल बाहिर। रोलेक्सले चाहिँ यस्तै हो, जहिले पनि खाना खुवाउँदाखेरि चाहिँ मलाई पहिला खुवाउँछ। मलाई खुवाउने मान्छे नै यही हो। दबाई दबाई खाऊ है, दबाई खान्छौ? खाऊ के, खाऊ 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 के, बिरामी छौ त, ज्वरो आएको छ त तिमीलाई, खाऊ। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। म चाहिँ केशर है, तपाईँहरूको साथी सुर्खेतदेखि। फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। यो चाहिँ आज म घर बस्दैछु र त्यही भएर घरको भिडियो यसो आफ्नो फ्यामिलीसँग चाहिँ टाइम सेयर गरेको भिडियो बनाऊँ भनेर बनाइरहेको छु। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ मजाले हेर्नुहोस्, रमाइलो त के जस्तो भयो भने आनन्द आउनेवाला छ। जाऊँ न त भित्रतिर होइन, अब बिहानको समय छ, अब चाहिँ हामी खाना खाने तयारी गर्दैछौँ है। म चाहिँ बाहिरतिर अलिकति बसेर शीतल खाँदै थिएँ र अब खाना खाँदैछौँ। आज खानामा चाहिँ बुढीले स्पेसल खानेकुराहरू चाहिँ बनाएकी छिन् रे। मैले चाहिँ अगाडि दोकानमै बसिरहेको थिएँ, आज म काममा जाँदिनँ होइन। स्पेसल खाना के के रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु र सँगै खाऊँ है। हेरौँ कस्तो छ, मैले पनि देखेको छैन। यो चाहिँ मेरो महल है, यो चाहिँ मेरो महल। अनि महलभित्रको यो दरबारभित्रको एउटा हाम्रो सजिएको कोठाभित्र चाहिँ तपाईँहरूलाई स्वागत छ। र वाउ, पहिला बुढी नमस्कार गर त सबैजनालाई, केही भनिदेऊ न, भन न केही, भन यार केही न केही।
नमस्ते सबैजनालाई। के भन्ने आउनु।
रोलेक्सले भन्छ कि कुन्नी, बुढी चाहिँ खाना खान सुरु गरिसकिन्, मेरो लागि चाहिँ खाना हालिसकेछिन् होइन। खाना हेरौँ न पहिला खाना के रहेछ। यो चाहिँ के को अचार हो?
गोर्खा अचार।
तिमी सबै देखाएर भन न। ल ल ल।
यो चाहिँ गोर्खा अचार, आलु अनि काँक्रा, गाजर, अनि त्यसपछि यो चाहिँ च्याउको तरकारी है साथीहरू। हामी चाहिँ आज यस्तै खान लागेका छौँ छुट्टीको टाइम, बुढाको छुट्टी छ आज, त्यही भएर।
अनि हामी चाहिँ खाना खाँदैछौँ। यो चाहिँ गोर्खा अचार रे, मैले चाहिँ बनाउन आउँदैन, मलाई खान चाहिँ आउँछ होइन। आज चाहिँ हामीले च्याउ बनाएको थियौँ, कति दिन होइन दाल सब्जी खानु भनेर। र यही हो हाम्रो खानाको परिकार, यही हो हाम्रो किचन, यही हो। र अनि हामी चाहिँ यही 8 बाई 8 को रुममा बस्छौँ। हाम्रो जिन्दगीको चाहिँ एउटा भनौँ न सपनाको कोठा हो यो है। अहिले चाहिँ हामी यहाँ बसिरहेका छौँ र दुःख सुख जे भयो भने आफ्नो ठाउँमा गरिरहेका छौँ।
आइ बाबु,
अनि बुढीलाई के लाग्छ यसो जिन्दगीमा भनिदेऊ न त?
जिन्दगीमा ठिकै छ, राम्रै छ, खुसी छु।
खुसी छौ नि? छैन होला?
छ।
छैन। रोलेक्स चाहिँ खुसी छन् है। पङ्खा देखाउने रोलेक्सले, यो चाहिँ हाम्रो पङ्खा हो, टेबल फ्यान होइन।
पङ्खा लगाइदिनु
अब फ्यान चाहिँ लगाइदिनु पऱ्यो, यस्तो सब व्यवस्था, फ्यान लाउने पनि हाम्रो खालको यस्तो खालको व्यवस्था छ।
जसलाई मान्छे आउँछ सुताउनु।
र अब अन गर्नुपर्छ। डोजर, रोलेक्सको गाडी चाहिँ यो हो रे है। फेरि यो रोलेक्सको गाडी हो यो चाहिँ। अनि हिजो भर्खरै किने। ओ यार गयो, रोलेक्सको गाडी गयो। हजुर
मान्छे आउँछन् क्या, अहिले स्कुल केटाकेटी हुन्छन्।
ल ल ल ल, म पनि अब फटाफट खाना खान्छु है। मेरो लागि पनि यही हो होइन, भात अनि यो च्याउको सब्जी छ। र यता रोलेक्स चाहिँ खेल्नैमा तयारी छ। रोलेक्सको खाना यो, ए खस्छ भुइँमा खस्छ रोलेक्स, खाऊ ह बाबाको खाऊ है, मलाई खुवाउने, बाबालाई खुवाउने। आ ल आ।
नलगा नि बाबु,
रोलेक्सले चाहिँ यस्तै हो, जहिले पनि खाना खुवाउँदाखेरि चाहिँ मलाई पहिला खुवाउँछ। मलाई खुवाउने मान्छे नै यही हो होइन, मलाई खुवाउने अनि बल्ल मात्रै आफू खाने। यत्रो अचार छ, यत्रो सब्जी छ होइन, खाने कसरी हो थाहा नै छैन। तर पनि केही छैन, कन्टिन्यू गर्नु पऱ्यो होइन। भोक पनि लागिसक्यो, बिहानबाट चाहिँ नास्ता पनि केही भएको छैन आज। हिजो अस्तितिर यति बेला म काममा गइहाल्थेँ कि बुढी।
मलाई भोक लागिसक्यो खाएर, खाएर पनि भोक लागिसक्यो।
हो र, बुढीलाई चाहिँ बिहान खाएर पनि भोक लागिसक्यो अरे। यति बेलासम्म भोक लागिसक्थ्यो होइन मलाई त यार। म त त्यही हो, 2 बजे खाना खान्थेँ नास्तामा चाहिँ काममा।
10 बजे भोक लागिसक्यो मलाई त, कस्तो दिनभरि भोक लाग्छ।
हो र, चप्पल कहाँ छ? रोलेक्सले चाहिँ कहाँ चप्पल छ भनेर देखाउँदैछ होइन। म चाहिँ के गर्छु भने अब सुरु गर्छु। यस्तो हो क्या मेरो खाने तरिका चाहिँ। मिठो बनिरहेको छ। हजुर दबाई दबाई खाऊ है, दबाई खान्छौ? खाऊ के, खाऊ खाऊ खाऊ।
खाऊ के बिरामी छौ त, ज्वरो आएको छ त तिमीलाई? खाऊ रोलेक्स। यता चाहिँ बुढी चाहिँ ए आधा भ्याइसक्यो खाना खाएर। म रोलेक्स तिमी खेल बाहिर खेल। मैले चाहिँ खानासाना खाएर फेरि दोकानमा आइसकेँ। सानो दोकान छ यतातिर। फेरि मेरो काम के हुन्छ भने रोलेक्सलाई हेर्ने, दिनभरि छोरालाई हेर्ने काम हुन्छ आज होइन। बुढी चाहिँ उता हल्का आज उता ब्याङ्कतिर जानुपर्ने छ थोरै, उता उनको काम छ। यता चाहिँ मैले फेरि छोरो हेर्ने बस्ने। रोलेक्स चाहिँ अब बुरुस गर्ने अरे, जाम जाम जाम, हिँड हिँड अगाडि हिँड। अनि गाडी खेल्ने, बुरुस गर्ने, यस्तै हो दिनभरि खेलाउने। डोजर हो। यस्तै छ, घर बस्यो भने चाहिँ यसरी नै आफ्नो दिनहरू जान्छ होइन। मान्छेहरू चाहिँ कोही मन्दिरतिर जाने, कोही मन्दिरबाट आउने। यहाँ नजिकै चाहिँ देउतीपुजी मन्दिर छ, त्यही भएर धेरै बिहानचोटि चाहिँ भिडभाड नै हुन्छ है। आफू चाहिँ मन्दिर जान पाएको छैन, त्यहाँ गयो भने चाहिँ तपाईँहरूलाई भिडियो देखाउँछु। यहाँको चाहिँ सुर्खेत देउतीपुजी मन्दिर कस्तो छ भन्ने कुरा तपाईँहरूको मनमा हुन्छ, त्यो चाहिँ मैले देखाउने छु। ल ल म पनि गर्ने, ल ल ल। रोलेक्सले भन्दैछ मैले पनि ब्रस गर्नु पऱ्यो अरे। ल साथमा हामी बाउ छोरा चाहिँ ब्रस गर्छौँ। मान्दैनले भन्यो भने गर्नै पर्छ, मैले फेरि यस्तो खालको हो है। गर ब्रस गर। भिडियो नगराउने, भिडियो नगराउने। ल भयो रोलेक्स, भयो। रोलेक्सले चाहिँ 1 घन्टा लगाइन्छ है दाँत माझ्न फेरि। दादाहरू गुड मर्निङ भन, गुड मर्निङ भन। भयो छिटो गर भयो। आज चाहिँ साथीहरू अहिले चाहिँ साँझ भइसकेको छ। आज दिनमा मैले घरमै बसिरहेको थिएँ है। घरमा बसेर के के गरियो भने काम धेरै गरिएन। जस्ट छोरालाई चाहिँ खेलाउने, समाउने, हेर्ने, बिरामी थियो ज्वरो आएर 2-3 दिनदेखि फेरि यसको रेखदेख भयो। त्यहाँदेखि फेरि आफ्नो अलिकति बालसाल काट्नु थियो है छुट्टीको टाइममा। हिजो ल्यान्टर गरियो, फेरि आज छुट्टी थियो र त्यही भएर बालसाल पनि काटियो, घरमै बस्यो। फेरि बुढीले धेरै दिनदेखि भनिरहेको थिइन् कि बुढो खसीको मासु खानु पऱ्यो, खाने मन लाग्छ भन्दै थिइन्। 1-2 महिना भइसकेको थियो है नखाएको नि। त्यहाँदेखि फेरि यसो सोचेँ खानुपर्छ आज, बुढीको पनि यसो मनको सानो त इच्छा छ होइन, त्यही पनि पुरा गर्नुपर्छ भनेर चाहिँ मासु सासु ल्याइयो र खाइयो पनि हामीले। खाइसक्यौँ हामीले चाहिँ होइन। यो मासु चाहिँ यति बच्यो होइन, बिहानको लागि चाहिँ भनेर चाहिँ यो बच्यो। यति बचेपछि यसलाई चाहिँ मैले लगेर फ्रिजमा राखिदिन्छु अहिले होइन, फ्रिजमा राखिदिन्छु। अनि बिहान फेरि छोरोले खान्छ। छोरोले चाहिँ खाना नखाएर सुतिहाल्यो, सुतिरहेको थियो। त्यही हो, दिनभरि बिरामी मान्छे खेल्यो मसँग, म भएर खेल्यो दिनभरि होइन, एक्लै भयो भने त खेल्दैन। अहिले चाहिँ अब सुत्न तयारीमा छ छोरा चाहिँ। हामी पनि अब केही छिनमा सुत्छौँ। म चाहिँ अलिकति यो बचेको मासुलाई चाहिँ लगेर फ्रिजमा राख्छु। फ्रिज चाहिँ यहाँ कोठामा छैन, अगाडि दोकानमा छ फ्रिज होइन। त्यही भएर फेरि एकछिन सटर खोलेर चाहिँ टक्कै मासु राख्नुपर्ने हुन्छ, बिहान खानालाई हुन्छ फेरि है। त्यो भएर यस्तै भयो आजको दिन चाहिँ। जे होस् घरमा बसेर जस्तो भयो भने बित्यो होइन। आफ्नो फ्यामिलीसँग चाहिँ धेरै भएको थियो टाइम सेयर नगरेको, जस्तो भयो भने आजको दिन चाहिँ आफ्नो फ्यामिलीलाई दिइयो भनौँ होइन, आफ्नो रेस्ट भयो, काम पनि भयो। र अब चाहिँ म लाग्छु उता फ्रिजमा चाहिँ मासु राख्छु, अनि त्यहाँदेखि थोरै तपाईँहरूसँग बोल्छु है त। अब बाहिरको माहौल चाहिँ यस्तो छ, अहिलेसम्म पनि दोकानहरू चाहिँ बन्द भएको छैन, मान्छेहरूको चाहिँ चहल पहल छ। र फेरि थोरै के भइरहेछ भने पानी पनि परिरहेको छ, थोरै सानो सानो पानीहरू परिरहेको छ, मान्छेहरूको चाहिँ दोकानहरू बन्द छैन होइन। मैले चाहिँ आज छिटै बन्द गरेँ किनभने थकान धेरै लागिसकेको थियो, अलिकति आफूलाई पनि त टाइम निकालौँ भन्ने हिसाबले चाहिँ टाइम निकालियो होइन। त्यही हो, बाहिरको माहौल चाहिँ देखाएँ मैले। अब चाहिँ सटर खोलेर चाहिँ टक्कै सामानभित्र राख्नुपर्छ। मेरो दोकानको माहौल चाहिँ यस्तो छ, सानो ऱ्याक छ, अलिकति सामानहरू छ है, सबै सामानहरू भ्याइयो। यतातिर फ्रिज छ, यतातिर चाहिँ यो काउन्टर छ, यसको मुनि पनि थोरै थोरै सामानहरू छ। यस्तै हो। अनि यो साइडमा चाहिँ हल्का हल्का सामानहरू छ, यता पनि चामलहरू सबै भ्याइयो है। अनि त्यही हो, सामान अब हाल्नलाई पैसा नि, सामान हाल्नलाई चाहिँ अब पैसा नि पुग्दैन, त्यही हो, कसो कसो गरेर चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। यो कोठाको चाहिँ 4000 रुपियाँ किराया छ होइन, मन्थली मैले 4000 यो कोठाको चाहिँ किराया तिर्नुपर्छ। गाडी गाह्रो छ होइन, सबै कुराहरू म्यानेज गर्दा चाहिँ जिन्दगी गाह्रो छ, तर पनि केही छैन, सम्हाल्नुपर्छ आफूलाई चाहिँ, अगाडि बढाउनुपर्छ आफूलाई चाहिँ। र अब चाहिँ मैले सिधै खानेकुरा चाहिँ फ्रिजमा राख्छु। फ्रिजमा नै केही छैन, सबै चिसोहरूको आइटम थोरै थोरै छ, सबै भ्याइएछ। किन्नलाई अब भनिसकेँ पैसा छैन। अनि यसलाई चाहिँ यहाँ राखेर चाहिँ म जानुपर्ने हुन्छ है। यसलाई चाहिँ यहाँ राखिदिन्छु होइन, यहाँ राखेर अनि यस्तै छ अवस्था यहाँको चाहिँ। अब चाहिँ मैले बन्द गर्नुपर्ने हुन्छ र राति सुत्नुभन्दा पहिला एकचोटि मैले चाहिँ मेरो शिवजीलाई चाहिँ हेरिहाल्छु, तपाईँहरू पनि हेर्नु है त। ल, हर हर महादेव, जय शम्भो, ओम नमः शिवाय, पार्वती पतये, हर हर महादेव, जय शम्भो, जय महाकाल। ल त साथीहरू, अब चाहिँ हाम्रो सुत्ने बेला भयो भनौँ। आजको दिन चाहिँ यसरी नै कट्यो। जो भयो मैले तपाईँहरूलाई देखाएँ, जति सकेँ त्यति तपाईँहरूमा चाहिँ देखाएँ है। म चाहिँ आफ्नो बेडमा आइसकेँ सुत्नलाई। बुढी चाहिँ उता आफ्नो हातमा चाहिँ यो मेहेन्दी लाउने काम चलिरहेको छ। बुढी देखाइदेऊ त खै कस्तो छ, यता देखेको छैन। म चाहिँ झुलभित्र छु, मेहेन्दी लाउँदैछिन्। हरियो चुरा होइन, हरियो पोते, यो चाहिँ श्रीमानको लागि हो अरे, साउनको महिना लाग्दैछ अरे, अब लाग्यो भनौँ न भोलि पर्सिबाट। अनि यस्तो हुन्छ, सबै नारीहरूको रहर हुन्छ, त्यही भएर लाउँदैछिन्। म चाहिँ अब सुत्नुपर्छ होइन। भोलि चाहिँ मेरो फेरि दैलेख जाने काम छ, दैलेख बजारसम्म होइन, सुर्खेतदेखि दैलेख जानलाई पनि धेरै टाढो छ। र मैले सकेसम्म भोलि त्यहाँ जाँदै गरेको, आउँदै गरेको र के के हुन्छ त्यो सब गरेको भिडियो चाहिँ तपाईँहरूमाझ ल्याउने कोसिस गर्नेछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर मसँग जोडिनु होला, माया ममता दिँदै गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई भने सब्सक्राइब गर्नु होला है त। फेरि भेट्छौँ हामी। Thank you सबैजनालाई चाहिँ, good night all of you, take care, thank you.